नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र रमा वाग्लेसँगै कार्यक्रम सञ्चालक म हरिगिरीको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन। सुशासन र समृद्धि कार्यक्रम प्रत्येक बिहिबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आज हामीले पूर्वी नेपालको भोजपुर स्थित षडानन्द नगरपालिकाले प्रवाह गरेको प्रशासनिक सेवा र त्यहाँको पछिल्लो विकास अवस्थाबारे चर्चा गर्दैछौँ। भोजपुर कोशी प्रदेशमा पर्दछ। भोजपुरमा 7 स्थानीय तहमध्ये 2 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। 2 नगरपालिका मध्ये एक हो षडानन्द नगरपालिका। यो नगरपालिका जिल्ला सदरमुकामदेखि 12 कोसको दूरीमा रहेको छ। साबिकका 14 गाविसलाई एकीकृत गरी यो षडानन्द नगरपालिका गठन गरिएको हो। यो नगरपालिका समुद्री सतहदेखि 336 मिटरदेखि 3110 मिटरसम्मको उचाइमा रहेको छ। 241 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा समथर भूभागदेखि उच्च पहाडी भूभागसम्म पर्दछन्। अलैँची, पाँचौले, रुद्राक्ष, सुन्तला यहाँका निर्यात योग्य कृषि उत्पादन हुन् भने डाँफे, मुनाल, कालिज र नेपालमा मात्र पाइने काँडे भ्याकुर चराहरू पनि षडानन्द नगरपालिकामा भेट्न सकिन्छ, जसले पर्यटन विस्तारमा समेत योगदान गरेको देखिन्छ। साथै विक्रम सम्वत 1932मा स्थापित षडानन्द संस्कृत पाठशाला, जो नेपालको पुरानो पाठशाला हो, यो पाठशाला पनि यसै नगरपालिकामा पर्दछ। यहाँको जनसङ्ख्या करिब 30,000 माथि रहेको छ। पूर्वाधार विकास, व्यावसायिक कृषि उत्पादन तथा सामुदायिक विद्यालय सुधार कार्यक्रमदेखि स्वास्थ्य सुधार कार्यक्रममा के कस्तो जनमुखी कार्यक्रमहरू यस षडानन्द नगरपालिकाले गर्दैछ त, साथै सुशासन मैत्री कार्यक्रमबाट के कसरी नागरिक सेवा प्रवाह गर्दैछ, यो बारे कुरा गर्नका लागि अहिले हामीसँग भोजपुर स्थित षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदास कुराकानीमा हुनुहुन्छ। हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
यहाँले नेतृत्व सम्हालेको पनि 4 वर्ष बित्ने लागेको छ होइन? भोजपुरको षडानन्द नगरपालिकाको नेतृत्वमा आइसकेपछि सुशासन सुशासन भनिरहेका छौँ हामीले, सुशासनको पक्षमा कसरी काम गर्नुभएको छ सुनौ त।
हजुर, मेनली यो सुशासन भन्ने कुरा चाहिँ अब सेवासँग जोडिएको कुराहरू हो, जुन प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ र त्यसमा अलिकति पनि तलमाथि हुँदाखेरि जनतामा असन्तुष्टि बढ्ने हो। त्यो कुरोलाई मध्यनजर गरेर हामीले चाहिँ सकेसम्म जनताको काम चाहिँ छिटो छरितो र सहज बनाउनको लागि कहिले हामी स्थलगत रूपमै गएर जस्तै योजनाको सम्झौताहरू गर्नको लागि वडा वडामै चाहिँ हाम्रो टिमै तपाईँको योजनादेखि ब्याङ्कलाई समेत लगेर पनि हामीले त्यसरी स्थलगत रूपमा नै प्रत्येक वर्ष योजनाको सम्झौताहरू गरिदिरहेका छौँ, जसले उनीहरूलाई आउन जान खर्च पनि धेरै कम भएको छ। अब त्यसलाई सहज रूपमा पनि भन्न सकिन्छ कि त्यो जनताको सहजताको लागि र सुशासनको लागि गरेको हो। हामीले यसको चाहिँ अब स्वागत पनि छ जनताबाट, वर्षपछि माग पनि भइरहेकै छ। यो वर्ष पनि हामी त्यही गर्छौँ। त्यस पछाडि कार्यालयको काममा पनि हामीले अत्यन्तै छिटो गर्ने गरी कर्मचारीहरू परिचालन गरेका छौँ र कम्तीमा आएपछि कामबाट फर्किनु नपरोस् भन्ने मान्यता छ हाम्रो। त्यो मान्यता अनुसार हामीले लगभग डकुमेन्ट नपुगेको हामीले कतिपय नेट इन्टरनेट मार्फत, इमेल मार्फत मगाएर भए पनि हामीले काम गरिदिन्छौँ। त्यो हिसाबले के भनेदेखि अहिलेसम्म विकास निर्माणको काम अरू कार्यालय धेरै कामहरू हुन्छन् सेवासँग जोडिएका, त्यो विषयहरूलाई चाहिँ सहज बनाउनको लागि र नगरपालिका कार्यपालिका त्यसपछि प्रत्येक वडाहरूमा पनि हामीले गरिरहेका छौँ।
हजुर
तर अलिकति समस्या चाहिँ के छ भने प्रदेश र सङ्घबाट कर्मचारी नपठाइदिएकोले कर्मचारी अभाव हुने समस्या र हामीले प्रशासनको कर्मचारी नियुक्ति गर्न नपाउने व्यवस्थाको कारणले गर्दाखेरि कतिपय झन्झट र अप्ठ्यारो पनि परेको छ। तथापि पनि हामीले चाहिँ कहिले स्वास्थ्यको कर्मचारी, कहिले शिक्षाको कर्मचारी खटाएर भए पनि जनताको सहजताको लागि काम गरिरहेका छौँ। कर्मचारीको व्यवस्थापन हामीले नै गरिदियौँ र अहिले यही नगरपालिकामै भित्र नै राष्ट्रिय परिचय पत्रको व्यवस्थापन गर्यौँ। कतिपय चाहिँ अशक्त जो नगरपालिका अथवा इलाका प्रशासन आउन सक्दैनन् नागरिकता बनाउन, परिचय पत्र बनाउन भने हामीले शिविरहरू पनि सञ्चालन गरेका छौँ। त्यस्तो व्यक्तिहरू जो अपाङ्ग छन्, जो 70 वर्षभन्दा माथिका छन्, रोगी छन्, उनीहरूलाई चाहिँ घर घरमै वडा वडामा पनि हामीले राष्ट्रिय परिचय पत्र वितरण गरिदिने, अपाङ्गहरूको हकमा नागरिकता पनि समन्वय गरेर घरमै लगेर वितरण गरिदिने खालको हामीले कामहरू पनि गरिरहेका छौँ। हामीले एउटा साथी शिक्षक भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो जम्मा 70वटा स्कुल हुन्। ती 70वटा स्कुलमा हाम्रा साथी शिक्षकहरू प्रत्येक विद्यालयमा 15 दिनमा र मासिक रूपमा ती शिक्षकहरू जान्छन् र त्यहाँका समस्याहरू के हुन्, ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ र ती समाधान गर्न नसकेका कुराहरू कार्यपालिकामा ल्याउने र कार्यपालिकामा छलफल गर्ने, त्यसलाई एड्रेस गरिदिने गरी हामीले शिक्षाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरामा र भौतिक पूर्वाधार निर्माण गर्ने कुरामा पनि केही गति हामीले प्रदान गरेका छौँ।
हजुर,
युडब्लुएस नेपालसँग हामीले साझेदारी गरेका छौँ र युडब्लुएस नेपाल भनेको एउटा आइएनजिओ हो र हाम्रो चाहिँ लागत साझेदारी पनि छ। त्यसमा हामीले कतिपय विद्यालयमा पढाइ कमजोर भएको अवस्था र शिक्षक कम भएको हुनाले त्यस्तो ठाउँमा हामीले फेलो शिक्षकहरू राख्ने, एकदमै कमजोर भौतिक अवस्था भएकोमा भौतिक पूर्वाधार विद्यालयहरू निर्माण गरिदिने र खेलका सामग्रीहरू लगायत उनीहरूका ड्रेसहरू र उनीहरूका खेलकुद सामग्रीहरू पनि हामीले विद्यालयमा पुर्याइदिरहेका छौँ।
जस्तो कि अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूलाई पनि सेवा प्रवाह गर्नुपर्ने हुन्छ, किनकि उनीहरू सबल व्यक्ति जस्तो चाहिँ यहाँहरूको कार्यालयमा आएर सेवा लिन सक्ने अवस्था त रहँदैन।
हजुर,
त्यस्तोहरूको लागि प्राथमिकतामा राखेर कसरी काम गर्नुभएको छ?
जस्तै उहाँहरूको काम पर्यो भने तपाईँको हामीले जस्तै नागरिकता बोकेर ल्याउनु पर्ने अथवा गाडीमा हालेर ल्याउनु पर्ने धेरै खर्च लाग्ने हुँदा हामी आफैले इलाका प्रशासन कार्यालयमा समन्वय गर्छौँ।
हजुर,
त्यस्तो नागरिकता बनाउनु पर्यो अथवा राष्ट्रिय परिचय बनाउनु पर्यो भने हामी सम्बन्धित वडामै टोली नै जान्छ अनि टोली नै गएर उनीहरूको राष्ट्रिय परिचय पत्र आफ्नै वडामा बनाइदिने व्यवस्था पनि हामीले गरेका छौँ।
यसमा मैले के थप्न खोजेँ भने सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि राख्नुभएको छ, त्यहाँ चाहिँ त नागरिकका गुनासा होइन, प्रतिक्रिया, सुझावहरू पनि आउने गर्दछन् र विकाससँग जोडेका कुराहरू पनि आउने गर्दछन्। त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि के भेट्नुभयो त?
सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि हामीले आयोजना गरेका छौँ। सार्वजनिक सुनवाई कार्यक्रममा जनताको सहभागिता न्यून हुने गरेको छ र अब त्यो चाहिँ उहाँहरूको गुनासै नभएर हो या त्यो चासो नभएर हो, त्यो कुरामा त हामीले यसो भन्न सकिँदैन, तर गुनासो नभएरै होला। अब धेरैभन्दा धेरै उपस्थिति चाहिँ अब भइराखेको स्थिति चाहिँ छ।
हजुर
हामीले लाइभ पनि गरिरहेका छौँ सार्वजनिक सुनवाईहरूको। हाम्रो कार्यपालिकाको तर्फबाट मैले त घोषणा नै गरेको छु, तपाईँहरूको केही गुनासो छ, तपाईँलाई मार्ग परेको छ, तपाईँहरूलाई अन्याय भएको छ, सेवामा कोही कुनै कठिनाइ छ भने तपाईँहरूले सम्बन्धित निकायका मान्छेहरू रिसाउलान्, हाम्रो काम हुँदैन होला भन्ने नसोच्नु, सिधै मलाई भेटेर अथवा भेट्नु सक्नु भएन भने फोन गरेर अथवा कसैलाई सूचना पठाएर तपाईँहरूले त्यो कुराहरू गुनासो राख्नु भनेर म त प्रत्येक कार्यक्रममा भन्ने गरेको छु। र मलाई धेरै चाहिँ डाइरेक्ट फोन गरेरै समस्याहरू चाहिँ यो छन्, यो छन्, यो छन् भनेर भन्नुहुन्छ र त्यो समस्यालाई मैले समाधान गरिदिने गरेको छु। र कर्मचारी साथीहरूलाई पनि मैले चाहिँ स्पष्ट निर्देशन के दिएको छु भने हामी जनताको सेवा गर्नको लागि आएका हौँ, जनतासँग हामी निर्भर हुन्छौँ। त्यसो भएकोले जनतालाई कुनै पनि हालतमा अप्ठ्यारो पार्ने र उहाँहरूलाई चाहिँ तपाईँको ढिलाइ सुस्ती गरिदिने भन्ने कुरा गर्नुभयो भने तपाईँहरूलाई मैले एक्सन लिनुपर्ने हुन्छ भनेर हाम्रो कर्मचारी साथीहरूलाई स्पष्ट भाषामा थ्रिटेन नगरिकन उनीहरूलाई मोटिभेट गर्ने काम चाहिँ मैले गरेको छु। किनभने कहिलेकाहीँ थ्रिटेन गर्दाखेरि पनि त्यसको असर चाहिँ नेगेटिभ पनि हुनसक्छ र सहजीकरण गरिदिने गरेको छु। र कहिलेकाहीँ डकुमेन्टहरू नपुग्दाखेरि आफैले बनाइदिने भनेको मतलब यो यो गर्नुपर्छ भन्ने कुराहरू सिकाइदिने, यो तरिकाबाट हामी जानुपर्छ। हाम्रो मोडालिटीमा चेन्ज हुनुपर्छ। हिजो यो यो कागज पुगेन भनेर भन्नुहुन्थ्यो भने अब यो यो कागज पुगेको छैन, त्यस कारण तपाईँले यो यो गर्नुभयो भने चाहिँ तपाईँको कागज पुग्छ, यसरी यसरी बनाउनु पर्छ भनेर सिकाउनु पनि पर्छ भन्ने कुरा पनि हामीले 14वटा वडामा चाहिँ त्यो निर्देशन र सहजीकरण गरिरहेका
हजुर हजुर, यहाँले नेतृत्व गर्नुभएको यो भोजपुर स्थित षडानन्द नगरपालिका क्षेत्र चाहिँ बेसी पनि छ, खोजको रूपमा पनि छ होइन, अनि समथर पनि छ, अनि साथसाथै हिमाली क्षेत्रले पनि केही ठाउँ ओगटेको जस्तो देखिन्छ होइन।
छौँ। हजुर,
भनेपछि यहाँ प्राकृतिक स्रोतहरू पनि छन् होला, नगरपालिकाले यिनीहरूको समुचित उपयोगका लागि कस्तो किसिमको प्रयास थालेको छ?
यसमा अब दुई तिनवटा पक्षहरू, एउटा त हाम्रा स्रोतहरूलाई अधिकतम सदुपयोग गर्ने र यो हाम्रो उर्वर भूमि पनि हो, बेसी जहाँ तपाईँका राम्रा खेत मैदानहरू छ अनि तपाईँको यो मध्य पहाड, त्यसमा चाहिँ हाम्रो प्रशस्त सम्भावना सुन्तला खेती, कफी खेती र रुद्राक्ष खेती हामीले जोड दिएका छौँ भने तपाईँको माथि हिमाल अथवा लेक भन्छौँ हामी, लेक साइडमा चाहिँ खास गरेर अलैँची, त्यस पछाडि यो लकडी भन्छ, उत्कृष्ट काठहरू जुन चाहिँ हुन्छन् होइन, सेराइटो अथवा यस्तो कुराहरूलाई चाहिँ अलिकति प्रमोसन गरी व्यावसायिक खेतीतर्फ चाहिँ हामीले अगाडि बढाएका छौँ।
हजुर हजुर
ती स्रोतहरूलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी आम्दानी लिन सकिन्छ भन्ने कुरामा लागेका छौँ भने अब ती स्रोतहरू अहिले हाम्रो चाहिँ नगरपालिकाको तपाईँको खानेपानी, सिँचाइदेखि लिएर तपाईँको हाइड्रो इलेक्ट्रिसिटी जस्ता विषयवस्तुहरूमा पनि हामीले सहजीकरण गरिरहेका छौँ। र हाम्रो जिल्लाकै सबैभन्दा राम्रो खाद्यान्न हुने तपाईँको पालिका पनि पर्छ। यसमा पनि हामीले मल बिउको व्यवस्थापन गरिदिने, रोगहरू लागेका छन् भने त्यस्ता कुराहरूलाई पनि व्यवस्थित गरिदिने देखि लिएर कम्तीमा पनि हाम्रो जमिन भनेको सबभन्दा ठुलो स्रोत हो प्राकृतिक स्रोतमा। त्यो जमिनको सदुपयोग गर्न सकियो भने हामीले चाहिँ तपाईँको छिटै जनताहरूलाई जीवनस्तर उकास्न सकिन्छ भन्ने कुरा बुझेका छौँ। र जमिनमा प्रशस्त अन्न बाली लिएर नगरपालिका फलाउने भनेको उनीहरूलाई हामीले सक्दो के भने मलजल, डिभिजन र प्राविधिक सहयोग हो, त्यसमा हामीले चाहिँ भरपुर चाहिँ कोसिस गरेका छौँ। अब ठुल्ठुला योजनाहरू पनि हामीले सञ्चालन गरेका छौँ, जस्तै सुन्तला निकै ठुलो पकेट के जोन एरिया हो यो। सुन्तलामा हामीले चाहिँ राष्ट्रिय आधुनिकीकरण कार्यक्रम सञ्चालन गरेका छौँ।
यहाँहरूको नगरपालिकामा विशेष गरी दिङ्ला, सोमबारे होइन, अनि झ्याउपोखरी, बोया, बिहिबारे, बैदार र भन्ज्याङ महत्त्वपूर्ण बजार क्षेत्रहरू छन् नि।
भन्ज्याङ
यी बजार क्षेत्रहरूमा उत्पादित वस्तुहरू पुग्ने गर्दछन् कि होइन? निर्वाहमुखी तरिकाले काम गर्नुभएको छ?
होइन, हाम्रो तपाईँको दिङ्ला, झ्याउपोखरी, सोमबारे र तपाईँको बिहिबारे भन्छौँ होइन, बोयामा यी बजारहरूमा तपाईँको खाद्यान्न, तरकारी लगायतका वस्तुहरू चाहिँ बिक्रीको लागि व्यावसायिक ढङ्गले आउँछ र यहाँबाट तपाईँको किनेर सङ्खुवासभासम्म पठाउने काम चाहिँ यी बजारहरू मार्फत हुन्छन्।
हजुर
ठुलो उत्पादन आलु पनि हो, जुन लेकमा भएको अर्ग्यानिक आलुहरू पनि बाहिर जान्छ। तपाईँको हाम्रो मधेसतिर आउने आलुभन्दा लगभग प्रति किलो 20 देखि 30 रुपियाँ बढीमा बिक्री र त्यो चाहिँ हामीले हाम्रो बजारमै आउँछ र बजारबाटै फेरि तपाईँको स्थानीय चाहिँ बजारका वासीहरूले पनि त्यसलाई सदुपयोग गर्नुहुन्छ, उपभोग गर्नुहुन्छ भने बाहिर बजारमा पनि त्यो चाहिँ खास गरेर हाम्रो व्यापारीहरूले एकपल्ट जस्तै सङ्खुवासभा, तुमलिङटारतिर लाने काम पनि भइरहेको छ।
हजुर। वनस्पतिहरू पनि प्रशस्त रूपमा पाइउँछ नि षडानन्द नगरपालिकामा भोजपुरको होइन? ती वनस्पति
सबभन्दा एकदम मूल्यवान वनस्पति भनेको हाम्रो अहिले रुद्राक्ष।
रुद्राक्ष भनेपछि चिनिया टोलीहरू चाहिँ रुद्राक्षलाई चाहिँ एउटा कस्मेटिकको रूपमा पनि प्रयोग गर्न सकिने, उनीहरूको देशमा चाहिँ लगेर होइन। अब हामी कहाँ चाहिँ त्यसको धार्मिक मान्यतै रहेको छ। प्रशस्त रुद्राक्ष उत्पादन हुन्छ, त्यसले पनि केही नगरपालिकाको आय स्तरमा पनि बढाउन सहयोग गरेको छ।
अहिले के छ भने सबभन्दा चाहिँ योबाट सबभन्दा धेरै तपाईँको आयात अथवा नगद प्राप्त गर्ने, किसान नगद प्राप्त गर्ने सबभन्दा ठुलो परिणामको वृक्ष भनेको रुद्राक्ष नै हो।
हजुर
अब यहाँ चाइनिजहरू पनि आउँछन्, इन्डियनहरू पनि आउँछन्, मेन गरेर लोकलै व्यापारीहरू धेरै हुन्छन्।
हजुर हजुर।
त्योबाट हामीले राजस्वहरू पनि सङ्कलन गर्छौँ। अलिकति बहुमूल्य चाहिँ रुद्राक्षीहरूको चाहिँ के भने राजस्व सङ्कलन गर्ने कुरामा अलिकति सहजता भइरहेको छैन। हाम्रो चाइनिजहरूलाई लाने, इन्डियातिर लाने मुखे, छ मुखे, सात मुखे रुद्राक्षीहरूको हकमा चाहिँ हामीले राजस्वहरू सङ्कलन गरिरहेका छन्, जुन दुर्लभ रूपमा फल्छन् तर धेरै मूल्यमा बिक्छ। अब त्यस्तो कुराहरूमा चाहिँ राजस्व सङ्कलन गर्ने कुरामा हाम्रो छलफल चाहिँ भइरहेछ, कसरी गर्ने व्यापारी व्यवसायीहरूसँग पनि। त्योबाट धेरै सहयोग पुगेको छ षडानन्द नगरपालिकालाई। पनि लगभग 100 करोड हाराहारीको व्यापार हुन्छ।
100 करोड भनेपछि 1 अर्बै भयो। अनि अलैँची, चिराइतो, सतुवा, पाँच अम्ले, अम्लिसो र अन्य जडीबुटीहरू पनि प्रशस्त पाइन्छन् यो भोजपुरको तपाईँले नेतृत्व गर्नुभएको यो षडानन्द नगरपालिकामा। हजुर।
खास गरेर चारवटा आइटममा चाहिँ रुद्राक्ष, अब अलैँची, सुन्तला र लकडी बाहिरिन्छ। अब यो चाहिँ सयौँ ट्रक जान्छ यहाँबाट माल, त्यो पनि केही राजस्वहरू सङ्कलन भइरहेको छ। तपाईँको मलातो, पातले, रुद्राक्ष नै पनि जुन चाहिँ अब नरम जातका काठहरू सबै नै लान्छ उहाँहरूले।
हामीले सामुदायिक विद्यालयहरूलाई स्तर उन्नति गर्न नसक्नको कारणले गर्दाखेरि दिन प्रतिदिन सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू घट्दै गएका छन्, त्यसलाई उचित रूपमा व्यवस्थापन गर्न सकिएन भन्ने कुरो छ। अब चाहिँ त यहाँले नेतृत्व गर्नुभएको क्षेत्रतिर क्षेत्राधिकार परेको छ नि त होइन? यो शिक्षालाई चाहिँ अझ बलियो बनाउने, स्तर उन्नति गर्ने, विद्यालयलाई चाहिँ सुधार गर्ने, विद्यार्थीहरूको सङ्ख्या बढाउने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, यी कुराहरूमा कतिको जोड दिएर काम गर्नुभएको छ?
हो, अहिलेको हाम्रो जोडै त्यसमै हो। भौतिक पूर्वाधार भन्दा पनि शैक्षिक गुणस्तर अभिवृद्धिको क्षेत्रमै हामीले चाहिँ विभिन्न खालका शैक्षिक ट्रेनिङहरू सञ्चालन गर्नेदेखि लिएर मोनिटरिङ, सुपरभिजन, फिडब्याक, जुन साथी शिक्षक कार्यक्रम पनि मैले भने, हामीले UWS Nepal भन्ने युनाइटेड वर्ल्ड भन्ने संस्था मिलेर पनि हामीले काम गरिरहेका छौँ।
हजुर
त्यसले तपाईँको केही राम्रा रिजल्टहरू पनि दिन सुरु गरेको छ। शिक्षा त तपाईँको हामीले एक क्लासबाट सुरु गरिसकेपछि त्यसको रिजल्ट आउनु त लगभग 10 वर्ष पनि लाग्न सक्छ होइन, तर पनि माथिल्लो क्लासदेखि लिएर तल्लै क्लाससम्म विशेष गरेर तपाईँको हाम्रो चाहिँ आधारभूत तहदेखि नै अलिकति इम्प्रुभ गरेर जाउँ, बेस बनाएर जाउँ, बेस खुस्किएको अवस्थाको हकमा के अरू टेक्निकहरू अपनाउँ भन्ने हिसाबले कोचिङ क्लासहरू होइन र शिक्षकहरूलाई चाहिँ राम्रो किसिमको अहिलेको वर्तमान अवस्था अनुसारको ट्रेनिङहरू प्रदान गर्ने, बाल मैत्री, बाल फ्रेन्डली खालका चाहिँ अब सिकाइहरूका सिपहरू सिकाउने काममा पनि हामीले जोरदार रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। तर समस्या के हो भने विद्यार्थी बढाउने या घटाउने भन्ने कुरा चाहिँ के छ भने एउटा कुरा त यहाँबाट बसाइसरेको सङ्ख्या अलिक बढी, त्यस पछाडि बच्चा प्रजनन दर वर्षनी घटिरहेको छ।
हजुर
कतिपय समुदायमा त तपाईँको स्कुल छ तर अब केही वर्षसम्म बच्चा नहुने स्थिति पनि।
हजुर
पहिला यो जनसङ्ख्याको वृद्धि थियो, एउटै घरमा 5-6 जना विद्यार्थीहरू हुन्थे र विद्यालय चाहिँ 15-20 घर हुँदा पनि विद्यालय चल्छ। तर अहिले 15-20 घरको डेटा हामीले हेर्दाखेरि केही वर्ष चाहिँ बच्चै नभएको स्थिति पनि बन्न सक्ने देखिन्छ। किनभने अहिले 1 देखि 2 बच्चा भयो भने गाउँमा पनि धेरै बच्चा चाहिँ प्रजनन गर्ने खालको सोच भावी पुस्तामा पनि देखिँदैन।
हजुर हजुर
त्यो भएर अब तपाईँको जतिसुकै राम्रो चाहिँ पढाइ गरे पनि ह्वात्तै विद्यार्थी बढ्ने भन्ने कुरा चाहिँ तपाईँको प्रजनन नै हुनु पर्यो, जनसङ्ख्या नै हुनु पर्यो, त्यो सम्भावना देखिँदैन। तर जहाँ सम्भावना छ, जहाँ चाहिँ सम्भावना हुन सक्छन् त्यस्तो ठाउँमा हामीले चाहिँ क्वालिटी एजुकेसनको क्षेत्र यस्ता खालका चाहिँ विविध कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ। मैले भनेको चाहिँ के भने के पनि हुँदो रहेछ भने अहिले प्राइभेट बोर्डिङहरूको स्कुलको त्यसै पनि अब प्रचार प्रसार चार्मिङ छ। त्यो कारणले गर्दाखेरि अलिकति आय स्रोतहरू राम्रो भइसकेपछि हजुरको आफ्नो बालबच्चालाई चाहिँ अब यहाँबाट सहर बजारतिरै लग्ने, आमा पनि उतै जाने र उतै बसाएर पढाउने भन्ने सोच हुँदो रहेछ। अनि तपाईँको अहिले त आय स्रोत पनि छ, अघि मैले कृषिको आय स्रोत पनि हजुरलाई भने होइन। अब एउटै किसानले तपाईँको 40 लाखसम्म पनि अलैँची बेचेर लिन्छ एक वर्षमा, न्यूनतम पनि 1-1.5 लाख, 2 लाख, 5 लाख लिने त प्रशस्तै हुन्छन् घरहरू अलैँचीबाट मात्रै पनि। उनीहरूको एक्सेस पनि कहाँ गयो त भन्दाखेरि सहर बजारतिर घर बनाउने र उतै बसाइ सरेर जाने र यहाँको खेतीपाती चाहिँ बेला मौकामा आएर हेर्ने खालका चाहिँ सोचहरू पनि तपाईँको भइरहेको देखिन्छ।
हजुर हजुर।
बसाइ सराइलाई कसरी रोक्ने, त्यो चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हामीले शिक्षालाई राम्रो बनाउने र स्वास्थ्य क्षेत्रमा पनि अलिकति राम्रो गर्ने।
जस्तो अघि शिक्षाको कुरा गर्नुभयो होइन, यहाँको यो नगरपालिका जुन चाहिँ षडानन्द नगरपालिका भनिएको छ नि, आबाल ब्रह्मचारी षडानन्द हुन् जसले त्यहाँ चाहिँ यो संस्कृत पाठशाला निर्माणको लागि एउटा प्रवर्तकको रूपमा काम गर्नुभएको भनिन्छ होइन।
हजुर।
त्यसको सञ्चालन होइन, संस्कृत विद्यालय सुचारू गर्नको लागि चाहिँ नगरपालिकाले कस्तो किसिमको योजना ल्याएको छ यो सुनौ त।
षडानन्द अधिकारी आबाल ब्रह्मचारी उहाँले सर्वसाधारण जनताले पढ्ने स्कुलको स्थापना, खास गरेर संस्कृत पाठशालाको यहाँ स्थापना गर्नुभएको उहाँको एकदम महत्त्वपूर्ण योगदान र अभूतपूर्व योगदान हो। र त्यसलाई त्यति मात्रै होइन, संस्थागत गर्नको लागि पनि उहाँले धेरै कुराहरू गर्नुभएको छ। गुठीको व्यवस्थापनदेखि लिएर अरू भौतिक पूर्वाधारहरूदेखि लिएर त्यो कुराहरू गर्नुभएको छ। त्यो विषयमा पहिला संस्कृत पाठशाला हाम्रो यहाँ थियो, एक्ज्याक्टली टाइम त मैले डेट त भएन, एक संस्कृत पाठशालामा बम पड्काइयो। बम पड्काइसकेपछि लगभग देशैभरिबाट संस्कृत पाठशाला हटाउने भन्ने एउटा विद्रोहीको जुन आन्दोलन पनि थियो, हजुरलाई पनि थाहा होला।
हजुर हजुर
तत्पश्चात फस्किएको लगभग बन्दै भएको संस्कृत पाठशाला चाहिँ अब अहिले हामीले कम्तीमा पनि माथिल्लो लेभलसम्म कति इच्छुक हुन्छन् उनीहरूलाई ऐच्छिक विषयको रूपमा राखेर कक्षा 10 सम्म पढाउने व्यवस्था मिलाएका। बेग्लै संस्कृत पाठशाला मात्रै भनेर सञ्चालन गरिएको छैन।
हजुर, अरू विषयहरू पनि पठन पाठन हुन्छ।
षडानन्द मावि छ, षडानन्द माध्यमिक विद्यालयमै एउटा शैक्षिक ऐच्छिक विषय संस्कृत पनि राखेर त्यो संस्कृत चाहिँ भाषालाई पनि पढ्ने वातावरण निरन्तरता हामीले दिइरहेका
यो त विक्रमसम्म 1932मा सुरुवात गरिएको रहेछ नि, निकै पुरानो विद्यालय पो रहेछ।
छौँ। हो, धेरै पुरानो हो। त्यही भएर हामीले अहिले नगर अस्पताल पनि सञ्चालन सुरु गऱ्यौँ यो वर्ष, अघिल्लो आर्थिक वर्षदेखि।
नगर अस्पताल पनि सुरुवात गर्छौँ होइन, बिल्डिङ छ भने त्यसको उपकरण छैन, उपकरण छ भने जनशक्ति छैन, जनशक्ति छ भनेदेखि स्वास्थ्यकर्मी छैन। यो समस्या पनि हामीले पटक पटक भोग्नको कारणले गर्दाखेरि सजिलो तरिकाले सञ्चालन हुन नसकेका यस्ता परिस्थितिहरू पनि छन् के। तपाईँको नगरपालिकामा कस्तो छ यसको प्रभाव?
हामीले चाहिँ पहिला त हाम्रो भवन बनिसकेको थियो, हामी निर्वाचित हुनुभन्दा अगाडि भवन बनेको, तर हस्पिटल सञ्चालन नभएको र हामीले यसलाई लाग्यो, हामीलाई होमवर्क गर्न 1-1.5 वर्षै लाग्यो, किनभने हामी त्यहाँ चाहिँ उपकरण केही पनि थिएन, कर्मचारीको व्यवस्था पनि थिएन, भवन पनि मर्मत सम्भार गर्नुपर्ने, हस्पिटल नचली मर्मत सम्भार गर्नुपर्ने स्थिति बनेको।
हजुर,
ती सबै कुराहरू गरिसकेर अहिले हामीले जनशक्ति पनि हामीले पुरा गरेका छौँ र हामीले त्यहाँ न्यूनतम आधारभूत उपचार गर्ने अथवा नगर हस्पिटलले गर्न सक्ने उपचारहरू चाहिँ हुने खालको हामीले इन्स्ट्रुमेन्टहरूको पनि व्यवस्था गरिसकेका छौँ। आधुनिक ल्याब स्थापना गरेका छौँ। त्यसै गरी डिजिटल चाहिँ रेडियोग्राफर, एक्सरे मेसिन, रेडियोग्राफीको लागि चाहिँ एक्सरे मेसिन पनि हामीले गरेका छौँ। त्यहाँ हामीले आँखाको पनि सुविधा चाहिँ प्रदान गरेका छौँ विराट आँखा अस्पतालको सम्बन्धीबाट भने अरू बेडका कुराहरूदेखि लिएर सबै कुराहरू हामीले व्यवस्थापन गरेरै सुरु गरेका छौँ। अहिले त्यसको प्रतिफल राम्रो छ। बिमासँग जोडिएको छैन, बिमासँग पनि हामीले जोडिसक्यौँ अहिले।
हामीले पूर्वाधार विकास भनेर सडक वडा वडामा नि पुर्याउँछौँ, गाउँ बस्तीहरूमा नि पुर्याउँछौँ। अब तपाईँ त नगरपालिकाको नेतृत्व गर्नुभएको छ होइन, हिजोका गाविसहरूलाई चाहिँ मिलाएर अहिले सिङ्गो नगरपालिका बनाइएको छ। पहाडी भिरालो जग्गा जमिनमा पर्दछ होइन, प्राय गरी चाहिँ नगरपालिकाहरू जसलाई चाहिँ धेरै गाउँहरूलाई चाहिँ समेटेर नगरपालिका बनाइएको छ। त्यस्तो अवस्थामा चाहिँ व्यक्तिका घर घरमा आँगनमै हामीले सडक पुर्याइदिनु पर्ने, बाटोघाटो पुर्याइदिनु पर्ने, त्यो आफैमा पनि राम्रो हो। तर बाटोघाटो पुर्याइदिइसकेपछि त नगरपालिका वा गाउँपालिकाले पनि त्यसबाट लाभ लिन सक्नु पर्यो नि, उत्पादनको माध्यमबाट लाभ लिन सक्नु पर्यो होइन। हामीले सडक राम्रो बनाइदिने, चिप्लो बनाइदिने, सुरक्षित बनाइदिने अनि त्यसबाट बसाइसराई गरेर मुख्य मुख्य सहरहरूमा त्यहाँनिर चाहिँ बसाइसराईको क्रमलाई जोड्ने, यो खालको समस्याले पनि झेलेको छ कि हामीले सडक चाहिँ पूर्वाधार बनाइसकेपछि स्वास्थ्य चौकी, अस्पतालहरू अनि यस्ता सामुदायिक विद्यालयहरू पनि विस्तार गर्न सकियो भनेदेखि चाहिँ नगरमै बस्ने योजना पनि बुन्न सक्थ्यो नि त नागरिकहरूले होइन। यतातर्फ हामीले किन योजना बनाउन सक्दैनौँ, के हो यसको समस्या?
पहिलो कुरा त हाम्रो निर्वाहमुखी कृषि प्रणालीको कारणले गर्दाखेरि पनि उत्पादनमा वृद्धि भएन। उत्पादनमा वृद्धि नभइसकेपछि मान्छेहरूले आफ्नो जीविकाको लागि अन्यत्र प्रयत्न गर्नु स्वाभाविकै भइगयो। त्यही भएर अहिले हामीले चाहिँ व्यावसायिक उत्पादनमा जोड दिएका छौँ। हाम्रो यहाँ पहिलो प्राथमिकता भने कृषि नै हो। कृषिको लागि हामीले यहाँ दीर्घकालीन सोच राखेर उत्पादनमा वृद्धि गर्नको लागि व्यवसायीकरण गर्न सकियो भने मात्रै यहाँको माइग्रेसनलाई रोक्न सकिन्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा महसुस गरेका छौँ। त्यही भएर अहिले कृषिको मेन मेनहरू सुन्तला खेती, कफी खेती, चिराइतो, अलैँची यस्ता कुराहरूलाई चाहिँ हामीले प्राविधिक सहयोग उपलब्ध गराउने र सिँचाइ व्यवस्थापन गरिदिने कुरामा जोड दिएका छौँ।
हजुर।
समस्या परिसकेपछि, रोगहरूले च्यापिसकेपछि त्यस्ता कृषि उत्पादनहरूमा छिटोभन्दा छिटो प्राविधिकहरूलाई पुर्याउने कुरामा हामीले सचेतनापूर्वक प्राविधिकहरू परिचालन हामीले गरेका छौँ। त्यो भएर कतिपय अहिले त सुन्तला खेतीमा धेरै ठुलो चाहिँ व्यापक विस्तार, तपाईँले अबको 10 वर्ष पछाडि आउनुभयो भने लगभग केही वडाहरूमा जङ्गल जस्तो देख्नुहुन्छ सुन्तलाको, जसरी अहिले रुद्राक्षको जङ्गल। अलैँचीको त पहिल्यैदेखि नै जोन कार्यक्रम चलेको हुनाले अलैँची तपाईँको जुन लेभल छ 1600 मिटर तथा 1400 मिटरभन्दा माथि अहिले पनि तपाईँका बाँझा जग्गाहरू लगभग छैनन्, सबै अलैँचीले भरिएको छ। तर अब अलैँचीमा आउने विभिन्न प्रकारका रोगहरूको कारण र मौसमको च्यालेन्जको कारणले गर्दाखेरि चाहिँ कतिपय यसलाई ह्याम्पर पनि गरिरहेको छ। र त्यो खालको बिरुवा उत्पादनमा चाहिँ अब हाम्रो नार्कहरूले अथवा कृषि अनुसन्धान केन्द्रहरूले गर्नुपर्ने अवस्था देखिन्छ। किसानहरू सचेत छन्, उनीहरू व्यावसायिक हुन साथ तयार छन्, तर कतिपय चाहिँ बिरुवाहरूमा रोग आइसकेपछि त्यो बिरुवाहरूबाट उत्पादन हुन नसक्ने र त्यो अहिलेको क्लाइमेट चेन्जको असरबाट पनि त्यसलाई असर गर्ने, यी यावत कुराहरूको अनुसन्धान गरेर कसरी त्यो खेतीलाई अलि व्यावसायिक बनाउने भन्ने कुरा चाहिँ हाम्रो सङ्घ र प्रदेशले गर्नुपर्ने आवश्यकता देख्छौँ। किन हाम्रो क्षमताबाट त्यो गर्न सकिने अवस्था हुँदैन। अब हामीले कृषिको उत्पादन वृद्धिको लागि मल बीको व्यवस्था समयमा गरिदिने, अर्ग्यानिक मलहरू बढीभन्दा बढी प्रयोग गर्ने बनाउनको लागि तालिम गर्ने र स्थानीय स्तरमै त्यस्तो खालको मलहरू बनाउनको लागि अहिले हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ। अब यो हिसाबले हाम्रो पालिकाले गर्न सक्नेले अगाडि बढेका छौँ। अब कफीमा हामीले ठुलो अभियान चलाएका छौँ अहिले। योभन्दा अगाडि हामीले लगभग 30,000 बिरुवा हामीले रोपन गरेका छौँ नगरपालिकाको त्यो उपयुक्त भूगोलमा।
हजुर हजुर
यो वर्ष हामीले हाम्रो टार्गेट भनेको 40,000 बिरुवा किसानलाई लगाउने र त्यसको चाहिँ एउटा व्यवस्थित योजनाका साथ उनीहरूलाई चाहिने सुविधाहरू, सिँचाइ, बिरुवा अथवा प्राविधिक सहयोग, मल, त्यसै गरी कृषि उपकरणहरू, यन्त्रहरू, यस्तो कुराहरू उपलब्ध गराउने गरेको पनि हाम्रो एउटा राम्रो प्रोग्राम हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, सञ्चालन गर्नुभएको छ।
विगत 3 वर्षदेखि नै गरिरहेका छौँ।
हजुर, अब हामी कुराकानीको अन्त्यतिर पनि आउँदैछौँ है। जस्तो दिन प्रतिदिन हाम्रो देशका युवाहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता छ होइन, विभिन्न खालका आन्दोलनका स्वरूपहरू पनि यहाँले पक्कै पनि देख्नुभयो होला होइन। युवाहरू बेरोजगार हुनको कारणले गर्दाखेरि एकातर्फ चाहिँ हाम्रो जनसङ्ख्या पनि दिन प्रतिदिन घट्दै गरेको अवस्था, अर्कोतर्फ चाहिँ सिपयुक्त जनशक्ति बाहिर जानको कारणले गर्दाखेरि हाम्रो उत्पादनमा अल्छ्याइपन भएको पनि प्रष्ट रूपमा देख्न सकिन्छ होइन। एक दिनमा 2500देखि 3000को हाराहारीमा युवाहरू विदेश पलायन हुँदै गर्दाखेरि 753 पालिकामा हिसाब गर्ने हो भनेदेखि चाहिँ त एक दिनमा चाहिँ 4वटा चाहिँ युवाहरू चाहिँ होइन त्यसलाई औसत रूपमा हेर्ने हो भने पनि विदेश पलायन भएको देखियो। यसरी चाहिँ युवाहरू विदेश पलायन हुने अनि पछि गाउँमा बसेको नगरमा बसेका व्यक्तिहरूको चाहिँ उमेर घर्किँदै जाने कारणले गर्दाखेरि अनि युवाहरू पनि यहाँ नबस्ने, त्यो कारणले गर्दाखेरि त्यो गाउँ र नगर चाहिँ त रित्तै हुने अवस्था पनि देखियो। अब यसलाई रोक्नको लागि युवा उद्यमका कार्यक्रमहरू नगरपालिकाले पनि ल्याउनु पर्दछ, गाउँपालिकाले पनि ल्याउनु पर्दछ, वडा तहमा पनि आउनु पर्दछ होइन। यसमा तपाईँको नगरपालिकामा चाहिँ ती युवाहरूलाई रोक्नको लागि उनीहरूको सिप, दक्षता, ज्ञान होइन क्षमतालाई चिनेर अनि उनीहरूलाई गाउँमै बस्ने नगरमै बस्ने वातावरण कसरी दिन सकिन्छ? रोजगार बिना चाहिँ त कोही व्यक्ति चाहिँ अडिँदैन, किनकि ऊ शिक्षित बनिसकेको छ। यसमा अबको हाम्रो पाइला यतातर्फ लाग्नुपर्ने हो कि प्रमुखज्यू?
यो एकदमै गम्भीरै विषयवस्तु हो। यो राष्ट्रिय सवाल पनि हो र मलाई लाग्छ यो अन्तर्राष्ट्रिय सवाल पनि हो।
हजुर
तपाईँको दक्षिण एसियामा सबभन्दा जिडिपीको हिसाबले सबभन्दा धनी मुलुक भनेको भुटान हो।
हजुर,
तर त्यही भुटानको युवाहरू किन सबै बाहिर गए? युरोपको पनि रुमानिया जानको लागि हाम्रा युवाहरू जोडै लाग्नुहुन्छ। त्यो रुमानियाको युवाहरू किन बाहिर रहेका छन्? यो ग्लोबल समस्या देख्छु म चाहिँ। हेर्नुहोस्, त्यति सजिलो चाहिँ के भने अब यो युवाहरूको पलायनलाई रोक्ने खालको चाहिँ वातावरण सिर्जना गर्नको लागि हामीले जिरो लेभलबाट काम गर्नुपर्ने अवस्था छ।
रणनीति ल्याउनु पर्यो।
किनभने मानसिकता यस्तो छ समाजको कि अब यहाँ काम गर्नुभन्दा विदेशको तातो घाममा गएर जागिर खाने काम गर्ने भन्ने मनसाय त्यो युवामा पनि छ र त्यो बाबुमा पनि। तर त्यति पैसा चाहिँ त्यो युवाले यहाँ खट्दा कमिन्छ, उसले दीर्घकालीन रूपमा पनि त्यो कमाइ गरिराख्नु सक्छ। त्यो अवसरहरू हामीले देखाइरहेका पनि छौँ। सबै त नभनौँ, केही युवाहरू त्यो कुरामा विश्वस्त भएर अहिले व्यवसायीकरणतिर लाग्नु भएको पनि छ। र हाम्रो पालिकाले त्यही उद्देश्य राखेरै अहिले हामीले सुन्तला, कफीदेखि लिएर अलैँची खेतीमा मैले युवाहरूलाई चाहिँ अब प्रमोसन गरिरहेको छु। तपाईँले 100वटा बोट सुन्तला लगाउनु भयो, 5 वर्ष तपाईँले राम्रो मिहिनेत गर्नुभयो भने वार्षिक 5 लाख रुपियाँ तपाईँ बाँच्नु आउँछ। अब तपाईँ खाडीमा जानुभयो भने वर्षको 5 लाख होला, तर तपाईँले 2 लाख 3 लाख रुपियाँ तपाईँ खर्च गरेर जानुभएको हुन्छ, त्यसको ब्याज तिर्नु पर्यो होला, अथवा कतिपय बिरामी भएर फर्किनुहुन्छ, तपाईँको लाइफ ड्यामेज भएको धेरैको उदाहरण पनि छन्।
दिगो हुन सकेन त्यो पैसा। हजुर,
त्यसकारण यो हिसाबले लाग्नुपर्छ भन्ने सोच पहिलो त मान्छेको दिमागलाई परिवर्तन गर्नुपर्ने आवश्यकता। हेर्नुहोस्, यो तपाईँले जतिसुकै प्राविधिक सहयोग गर्नुहोस्, जतिसुकै तपाईँले सहयोग गर्नुहोस्, अनुदान दिनुहोस्, तपाईँको चाहिँ वातावरण बनाइदिनुहोस्, मान्छेको मेन्टल्ली ऊ चेन्ज भएन भने त्यसले केही हुँदो रहेछ। हेर्नुहोस्, त्यसमा मानसिक रूपमै यो देशमा पनि यो कर्म गरेँ भने मैले यसरी जीविकोपार्जन गर्न सक्छु र पैसा कमाउन सक्छु भन्ने कुरा मेन्टल्ली उसलाई चाहिँ हामीले अहिले परिवर्तन गराउनु पर्छ। त्यसलाई के भन्छ अब त्यो सोचलाई चाहिँ हामीले परिवर्तन गराउनु पर्ने आवश्यकता पहिलो नम्बर।
नवपरिवर्तनमा जानु पर्यो,
जब सोचलाई हामीले परिवर्तन गराउन सक्छौँ त्यसपछि मात्रै उनलाई हामीले दिएको अनुदानले पनि काम गर्छ, हामीले दिएको सहयोगले पनि काम गर्छ, यी सबै कुराहरूले चाहिँ काम गराउन सकिन्छ।
रोक्न सकिन्छ।
त्यस्तोमा केही युवाहरू अहिले हाम्रो नगरपालिकामा लाग्नु भएको, व्यावसायिक हिसाबले काम गरौँ भनेर मसँग पनि जोडिनु पनि भएको छ र एउटा म युवाहरूको एउटा भेला पनि म गर्दैछु। विदेश जाने जुन पुस्ता छ 20-22 भन्दा पछाडि 20-25 उमेरसम्मको, तिनीहरूको हकमा चाहिँ हामीले त्यो खालको एउटा चाहिँ के भने सचेतनता ल्याउनु पर्ने आवश्यकता छ। त्यो चाहिँ के भने सबै समाजकै काम हो त्यो। दोस्रो, जो विदेश गएर फर्केर आएका छन् उनीहरूलाई चाहिँ कसरी रोक्ने, त्यो अलि सहज छ। त्यसमा चाहिँ अलिक बढी मैले जोड दिएको छु। जो विदेश एकपल्ट पुग्नुभयो र फर्केर आउनु र उनीहरूको स्टोरी सुनिसकेपछि अनि उनीहरूलाई यो किसिमले कन्भिन्स गर्नतिर हामीले अहिले योजना बनाइरहेका छौँ।
हजुर, अब जाँदा जाँदै अन्त्यमा अब हामीले खोजेको सुशासन र समृद्धि केमा निहित छ होला? स्थानीय पालिका सरकारले सुशासन र समृद्धिमा पुर्याउनको लागि नागरिकहरूलाई नागरिकको सहभागिता पनि उत्तिकै चाहियो र नगरपालिका वा गाउँपालिकाले पनि उत्तिकै समन्वय गरेर चाहिँ अगाडि बढ्नु पर्यो, जसले गर्दाखेरि हामी सुशासन र समृद्धिलाई सँगसँगै हिँडाउन सक्नेछौँ र भेट्न सक्नेछौँ। अन्त्यमा भनिदिनुहोस् त।
पहिलो कुरो त नागरिक र जनता इच्छा शक्ति हुनुपर्छ, त्यसै जिम्मेवारी बोध हुनुपर्छ। ती दुईटा चिज भयो भने त्यो कुराहरू प्राविधिक हुन्। त्यो प्राविधिक कुराहरूलाई चाहिँ नगरपालिका, स्थानीय सरकार, स्थानीय नागरिकहरूको संयुक्त प्रयत्नबाट हामीले केही रूपान्तरण गर्न हामी सक्छौँ। र दीर्घकालीन सोच पनि हुनु पर्यो अहिले युवाहरूमा, खास गरेर दीर्घकालीन सोचको र एउटा योजना नहुँदाको परिणाम हामीले देशले भोगिरहेको हामीले पाउँछौँ। यसको लागि के भनेदेखि सबैतिरको प्रयत्न हुनुपर्छ। मेन गरेर यहाँको पोलिटिकल पार्टी, जनप्रतिनिधिहरूले यी समस्याहरू जुन मार्मिक छन् ती समस्याहरूको बोध गर्नुपर्छ र म जनताको सेवक हुँ भन्ने भावना र त्यो भावनालाई व्यवहारमा प्रयोग गर्ने इच्छा शक्ति हुनुपर्छ। त्यो हो भने धेरै चेन्ज गर्न सकिन्छ।
हजुर, हाम्रो कुराकानीमा जोडिनु भयो, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार छ।
स्थानीय पालिकाको विकासबाट नै हाम्रो समुन्नति र समृद्धिको मार्ग निर्देश हुन सक्दछ। नागरिकको घर दैलोमा पुगी नागरिक सेवा प्रवाह गर्न सक्ने गरी सुशासनलाई जोड्ने र देखेको विकासलाई अनुसरण गर्नुभन्दा आफ्नो भूगोल र नागरिकको आवश्यकताको विकासलाई आत्मसात गरी विकास प्रणालीमा समाहित हुने हो भने हाम्रो विकासको लक्ष्य पूरा हुन सक्ने थियो। स्थानीय पालिकामा हुने विकासलाई नागरिकले पनि आफ्नै विकास हो र यस्ता विकासको संरक्षणमा नागरिक सहभागिता बढाउन सक्ने गरी योजना विस्तार गर्न सक्यौं भने अवश्य पनि हाम्रो समुन्नति हाम्रै पालिकाबाट पाउन सकिन्छ। सीमित स्थानीय स्रोत र साधनलाई अधिकतम उपयोग गरी पारदर्शी, जवाबदेही र सदाचार ढंगबाट नागरिक लक्ष्य विकासमा अगाडि बढ्न सके 5 वर्ष एउटै कार्यकालबाट धेरै विकास हासिल गर्न सकिने कुरालाई नकार्न सकिँदैन। आज हामीले पूर्वी नेपालको भोजपुर स्थित षडानन्द नगरपालिकाले प्रवाह गरेको प्रशासनिक सेवा र त्यहाँको पछिल्लो विकास अवस्थाबारे षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदाससँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि रेडियो कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि यो कार्यक्रमबाट प्राविधिक मित्र रमा वाग्लेसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।